हामी चाहिँ आजबाट सुटिङ जान लागेको अवस्था, पोखरा टु लमजुङ ओखारी। आज चाहिँ हाम्रो टिम
बस्ने चौतारी
चौतारी होइन ओखारी जाँदैछौँ।
होइन कि अब गएर बस्ने चौतारी।
हामी चाहिँ गाडीको वेटमा हेर्दै गर्नुहोला। म ओखारीसम्म देखाउने छु हजुरहरूलाई। चाहिँ हाम्रो राम्री राम्री दिदीहरू। हामी कति भयो अरे वेट गरेको? 8 9 10 कति बज्यो अहिले?
3 घन्टा भयो,
10 बजे, 2 घन्टा भयो।
वेट गरेको अहिलेसम्म आएको छैन गाडी।
2 घन्टा भयो।
हामी आत्तिएको अवस्था छ यहाँ।
अति धेरै डिप्रेसन भइसक्यो म त।
छिटो आउनु है, कति ढिलो भएको, भोक लागिसक्यो अरूभन्दा।
उसो त तनाव भइरहेको बेलामा
हाम्रो ब्यागहरू चाहिँ यता छ,
भोक लाग्यो, खानेकुरा देऊ स्वादिलो।
गाडी आएको छैन, कहाँ गयो होला अहिलेसम्म? हेत्तेरिका दिदीहरू बिचरा कुर्दा कुर्दा कुर्दा।
उठ उठ उठ।
ल उठौँ उठौँ बाबा, गाडी आयो जस्तो छ।
चिटिक्क परेको
पसिनो के हो, गाडी आउँदैछ। म त गर्मी भएको त्यसरी
तिमीले गर्मी भयो भन्दा मैले त कता राखेँ
त्यहाँ अलिक टर्निङ पुग्दैन के,
त्यो बस्ताहरू आउँदा
स्कुल गाडी आउँछ नि त।
सानो रहेछ पानी त, साह्रै ठुलो गानमा रहेछ।
ल अब हाम्रो गाडी चाहिँ लगभग आउँदैछ
मन्जङ जान्छ यो गाडी
हो। छिटो आउनु हो गाडी, कति ढिलो गरेको आमा, 2 घन्टा बढी भइसक्यो वेट गरेको। हामी मर्न लाग्यो।
तिम्रो पर्खाइमा बस्न मलाई यति गाह्रो भयो। अगाडि नै लेखाइरहेको थियो उसमा,
ऊ आयो आयो,
हाम्रो बा आउनुभयो भन्दै बस्छ।
के आउनु भयो अरे?
हाम्रो बा आउनुभयो।
हाम्रो बा होइन, हाम्रो बा, हाम्रो गाडी आउनुभयो, हाम्रो गाडी आउनुभयो अरे के। ल है आयो बल्ल बल्ल। दाइ
केमा गयो होला गाडीमा त कस्तो देख्छ त।
खलासी खलासी जाउँ जाउँ, ल जाउँ जाउँ, ल बाई बाई ल ल ल ल।
जाम जाम।
हेलो नमस्ते नमस्ते हजुर।
नमस्ते हजुर। यहाँ त काम चाहिँ होला बस्यो सफा छैन।
उता बस्छ
ल सही हो।
जान
हामी चाहिँ भात खाने स्टेसनमा।
मजा आउँछ। चिसो पानी त भयो।
सिप्रिङ्गो हजुर।
सिक्किमको
अनि यहाँबाट दिएको पानी हो नि, यहीँको लोकल पानी
फ्लोरमा
सिप्रिङ्गो हो क्या? अनि यस्तै नाम देखाएको थियो गाउँको
दिदी गर्मी भयो?
अलि अलि शीतल भयो।
राम बजार।
पिप्ले रे,
ए पिप्ले हो,
लाइक बियर कि सिमिलर थियो कि मेड इन।
पिप्ले।
तिन पिप्ले भनेको।
बरु ओखारीमा चाहिँ एकदम त्यो गहिरो चिसो पानी
यहाँ हामी माछा र भात खाँदैछौँ। अलिक गाडीले नधान्दा जस्तो गरेर। दाइ नमस्ते नमस्ते दाइ, हामी कहाँ जाँदैछौँ?
नमस्ते। हामी ओखरी गाउँमा यो ढोकबेड फिल्म गुरुङ फिल्मको सुटिङको लागि ओखरी गाउँमा जाँदैछौँ।
तेनो कुर्सी
अब आज गाउँ प्रवेश गर्ने, भोलिबाट काझट काम सुरु हुनेवाला छ भन्दै हामी अगाडि बढ्दै गरौँ।
बढ्दैछौँ। ल
भाइ
लगभग हामी लगभग अब सबै क्यामेराम्यानहरू।
यति बलियो गाडी, बलियो गाडी बनाउनेलाई जिन्दाबाद। है।
फाइनली हामी ओखारी गाउँको बस स्टेसन आइपुगेको अवस्था।
आइपुगेको अवस्था।
ल हामी चाहिँ आइपुग्यो, हामी आइपुगेको हो। माथि हो कि तल हो गाउँ?
हामी अहिले ओखारी आइपुग्यो।
फाइनली हामी ओखारी।
जाउँ जाउँ, होइन भराडो तल आउँछ। त्यो पारी गाउँको तिर तिरे धारो सालै जो पानी खायो बागै पुम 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 पानी खायो बागैले।
कडा आयो कडा,
स्वर कडै रहेछ क्या।
ए कडै लाग्यो, कडै स्वर कडै लाग्यो।
यो गाउँ चाहिँ ओखरी गाउँ है।
फाइनली हामी चाहिँ
हामी यति बेला अहिले ढोकभेट सुटिङको लागि यो गाउँमा आइपुगेका छौँ।
ओखरी गाउँ आइपुगेको अवस्था हो।
हाम्रो नयाँ दोस्रो फिल्म खेल्दै हुनुहुन्छ हाम्रो गाउँले भाइले।
हाम्रो टिम ओखरी।
फेरि यो गाउँ चाहिँ ओखरी, लमजुङ ओखरी है।
हामी चाहिँ कस्तो भयो आजको यात्रा?
एकदम राम्रो, रमाइलो, आनन्द आइपुग्यो।
रमाइलो रमाइलो भयो। फाइनली हामी ओखरी गाउँ आइपुगेको अवस्था होइन है।
ओखरी गाउँ आइपुग्यो।
हजुर।
ल हामी
आउनु कोही बुढा।
के गर्ने?
गाउँमा भवनगढ भवनगढ।
यद्यपि फेरि पनि गण्डकी प्रदेश लमजुङ जिल्ला अन्तर्गत दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 ओखारीको यो मिलन आमा समूहको भवनमा हामी एउटा गुरुङ चलचित्रको चाहिँ सुरुवातको बिन्दुमा चाहिँ उपस्थित छौँ। यो आजको पहिलो दिनको पहिलो कार्यक्रमको चाहिँ आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण आमाहरू, समाजसेवी आदरणीय बाथे कमनसिंह बाथे र विशेषतः यो गुरुङ चलचित्र तेनो कुर्सी ढोकभेट कार्यक्रम के अरे ढोकभेट चलचित्रको चाहिँ लेखक तथा निर्देशक मेरो प्रिय सोल्टी सुभाष सोल्टी र भाइ भीम गुरुङको टिमले हाम्रो जस्तो एउटा दुर्गम क्षेत्रमा रहेको भौगोलिक हिसाबले अलिकति विकटताले छाएको ओखारी गाउँलाई आफ्नो चलचित्रको दृश्यहरूमा कैद गर्नको लागि एउटा स्थान चाहिँ छनौट गरेर आइदिनु भएकोमा सुरुवातमा नै विशेष धन्यवाद दिन चाहन्छु। हामीले धेरै ठुलो स्वागतको कार्यक्रमहरू अगाडि बढाउन नसके तापनि सामान्य तरिकाले हिजोदेखि आजको दिनसम्म सुभाष सोल्टी के अरे सोल्टी भीमकान्छा लगायत पालिका हामीले त पछि गर्दा हुन्थ्यो, हामीले पछि गर्दा हुन्थ्यो, अलिकति छिटो गर्दा गरिहाल्थ्यौँ है। सुभाष गुरुङ सोल्टीलाई चाहिँ फुलमाला लगाएर स्वागत छ। कृपया आमाहरू ताली बालेर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। यो यस चलचित्रको नायक पर्वत गुरुङलाई पनि म अगाडि आइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नायक राजेश गुरुङलाई पनि म अगाडि अनुरोध गर्न चाहन्छु। भाइ भीम गुरुङ अगाडि आउनुहोला। नायिका खुसीमाया गुरुङ, नायिका खुसीमाया गुरुङलाई पनि म अगाडि, त्यसै गरी बबिता गुरुङलाई पनि म अगाडि अनुरोध गर्न चाहन्छु। टिकाराम घले, उहाँ पहिला हाम्रो ओखारी फिल्ममा सुटिङ पनि आउनु भएको थियो उहाँले, पुनः फेरि हामी जोडिएको छौँ। टिकाराम गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि पूजा गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। पूजा गुरुङ, एलिसा गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। एलिसा गुरुङ, प्रकाश गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। प्रकाश गुरुङ, सरोज गुरुङ, सरोज गुरुङ,
पानी परेको हो के हो बाहिर?
सरोज गुरुङ, गोपी गुरुङलाई पनि अनुरोध गर्न चाहन्छु। यमबहादुर गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। यमबहादुर गुरुङ, कमल कुमार सरलाई पनि म अनुरोध गर्न चाहन्छु। रोहित पाण्डे सरलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अजय गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। अजय गुरुङ, त्यसै गरी मोहन लामा सरलाई पनि म अनुरोध गर्न चाहन्छु। बुद्ध लामा सरलाई पनि म अनुरोध गर्न चाहन्छु। अमिर लामालाई पनि म अनुरोध गर्न चाहन्छु। निर्माता ज्ञानु गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। ज्ञानु गुरुङ। अब भात लिएर खानु लाग्नु पर्यो। खाजा लिइदिनु होला। बिस्तारै आज त्यही हो त सोल्टी है। यो पकाउनेदेखि लिएर धेरै कुराहरू छ। मेरो प्रिय सोल्टी ताता सोल्टी हुनुहुन्छ। यो भान्सादेखि लिएर विद्युतदेखि लिएर खानेपानीदेखि लिएर यहाँको चाहिँ सहजीकरणको लागि सोल्टी हुन्छ, हामी हुन्छौँ। त्यसमा निर्धक्क भएर चाहिँ हामीलाई सहयोग माग्नु होला। हामी तपाईँको सहयोगको चाहिँ एकदमै।
पोखरी डाउको पार्टीको माया मिसिएको रोटीहरू छ। हाम्रो सोल्टीले उहाँलाई स्वागत गर्दाखेरि फुलमालाले सम्मान गर्नुभएको छ। खाजा खाने समयमा उहाँले आफ्नै हातले पकाएर ल्याउनु भएको मिठो खाजा है।
काम काम।
एक लट चाहिँ टुक्रुका बसौँ अगाडि, एक लट चाहिँ टुक्रुकै बस्नुपर्छ।